बाउ छोरीले बिताए अरे, जान त के बिताए रहेछन् पत्ता लगाएर आउनु।
नमस्कार अनि स्वागत छ सम्पूर्णमा आजको अर्को भिडियोमा। आज फेरि पनि एकदमै रमाइलो भिडियो लिएर उपस्थित भएको छु। उहाँहरू हुनुहुन्छ दाजुबहिनी। उहाँहरूले एकदमै राम्रो राम्रो भिडियो बनाउनुहुन्छ हामीलाई हँसाउनका लागि। उहाँ विशेष गरी टिकटकमा एक्टिभ हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छ। विशेष गरी इन्डिया, अमेरिका र नेपालमा रहेका सम्पूर्ण नेपालीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आउनुहोस्, भिडियोलाई ढिलो नगरी सुरुवात गरौँ।
कस्तो छ अहिले? ओहो, 103% ज्वरो।
Percentage degree.
ए त्यही कति तातो हो के? कति तपाईँको भाग्यमा आगो त लागेन? जे भए पनि ठिक छ, आज रोटी एमा पकाउनु पर्छ।
औषधि ल्याइने।
ए औषधि कहाँ गयो? ए यहीँ रहेछ। ए take this medicine and rest in peace.
के भन्छ यो?
इङ्ग्लिस बुझ्नु न, औषधि खानु अनि शान्तसँग सुत्नु भने।
के को औषधि हो यो?
ल खाएपछि थाहा हुन्छ त, नखाएपछि के थाहा के को हो के को।
चेप्पा त्यही औषधि खाने मारे मानिस क्या?
कस्तो कुरा गर्नुहुन्छ के? म त भगवान्सँग प्रार्थना गर्छु तपाईँकै आयु लामो होस् भनेर अर्को जुनीमा। तपाईँलाई के थाहा के तपाईँ बिना म कति खुसी हुन्छु भन्ने। अनि खाना खान जान सक्नुहुन्छ कि यहीँ खाने हो?
म यहीँ खाने पर्ला।
खाना दुईजनालाई पकाउनु होला मम्मी, तपाईँ र मलाई। दाइले यहीँ खानुहुन्छ अरे।
आउँदाखेरि ल्याइदिएर आयो क्या मलाई पनि।
दाइ, दाइ, ए दाइ, ल अझ निदाउनु भएन? सुत्नु।
निदा त थियो के अरे, आफै कराएर उठाउँछ।
अनि निदाएको मान्छेले कसरी सुन्नुभयो त म करा?
ए खाना ल्याइने?
ओहो, बासी भात खानुहुन्छ र दाइ तपाईँ?
बासी भात हो र त्यही पनि ल्याइदे।
ओके, भोलि बिहान ल्याइदिन्छु।
अहिले ल्याएन।
अनि अघिको भात अहिले कहाँ बासी हुन्छ त?
ए किन लेख्छ भित्तामा?
नलेख्ने किन बनाएको त्यो पेन्सिल?
पेन्सिलको कुरा गरिनँ मैले।
अनि मैले के लेखेको छु र?
भित्तामा किन लेख्छस् भने?
कहाँ भित्तामा लेखेको छु र? पढ्न जानु न, करुणा लेखेको छु।
म त जहाँ लेखेपछि त्यहाँ नलेख के, कपीमा लेख्न।
पहिले भन्नु पर्दैन त। यी लेखे दाइ।
कहाँ करुणा करुणा मात्रै लेखेछ?
आफैले लेख भन्नु भएन?
ल ल ठिकै छ, अबदेखि भित्तामा लेखा देखायो भने खान्थे मार फेरि।
ओके दाइ, भित्तामा नलेख्ने भन्नु भए नि, त्यही भएर चित्र बनाएको छु, हेर्नु त कस्तो छ। तपाईँकै लागि गर्लफ्रेन्ड बनाइदिएको, एकदम सोझी छ भनेको केही मान्दिने।
मेरा हातबाट मार खान्छस् कि मेट्छस् त्यो?
किन मन परेन र दाइ तपाईँलाई? खासमा यसले पनि पत्याउने दाइ तपाईँलाई, नपत्याए प्रपोज गर्नु त, तपाईँसँग बोल्नु त के, तपाईँले बोलाएको सुन्दै सुन्दिनँ।
नौनु कुरा नगर, खुरुक्क मेट।
मेट्छु मेट्छु।
पानीले मेट, पानीले।
ओके, 100 रुपियाँ दिनु, म पानी लिएर आउँछु।
के को 100 रुपियाँ फेरि?
के को हुन्छ, नेपाल राष्ट्र बैङ्कको।
किन चाहियो भने?
पानी ल्याउनलाई पहिला मोमो खानुपर्छ क्या, मोमो खाएपछि फाइदा हुन्छ।
फाइदा हुन्छ? के फाइदा हुन्छ मोमो खाएपछि?
बेच्नेलाई फाइदा हुन्न?
उनीहरूलाई पो हुन्छ, तँलाई के फाइदा हुन्छ?
फ्रीमा पानी पाउँछु त।
ए करुणा, धेरै मोबाइल नचला त, पढ त खुरुखुरु।
हुन्छ।
मोबाइल चलाइरहेछ।
अजीब छ यो दुनियाँ, नोट हुँदा सबै नजिक पर्छन्, चोट पर्दा सबै पर सर्छन्।
होइन के बोल्छ यो?
पढ भन्नु भएन र?
होइन तँलाई खासमा पढ्न मन लाग्दैन क्या नि?
पढ्न त मन लाग्छ तर भोलिदेखि।
पहिला यो भोलिदेखि पढ्ने भन्ने बानी छोड के करुणा त।
हस् दाइ, भोलिदेखि पढ्छु भन्ने बानी अब भोलिदेखि छोड्छु।
फेरि भोलिदेखि, आजदेखि छोड।
हस्, आजदेखि छोडिदे।
हो, अबदेखि भोलिदेखि पढ्छु नभन्ने, कहिलेदेखि पढ्ने?
पर्सिदेखि। दाइ, I am डगलाई नेपालीमा के भन्छ?
होइन यति थाहा छैन तँलाई, म कुकुर हुँ।
त्यो त थाहा छ के, भन्नु न।
थाहा छैन मलाई, उज्जा।
जान्नुभयो भने 50 रुपियाँ दिन्छु।
50 रुपियाँ दिन्छु भने त म कुकुर हो भन्छ।
Thank you so much दाइ, झन्नै जान्नु भएन, मेरो 50 रुपियाँ बच्यो।
नाटक गर्छ 50 रुपियाँ दिन खैले खैले।
म कुकुर हो भन्नु भएन र?
त्यही त हो नि।
अन्त म कुकुर हो त?
कहाँ गइछस् त?
बैंक आएछु किन र?
के हालत बनाएर गए मेरो? 500 रुपियाँ पनि चोरेर लैरहेछ पक।
मैले चोरेन दाइ 500 रुपियाँ।
त नभए कसले चोर्छ त नि?
खै त मैले त 1000 मात्रै ल्याएँ, दक्षिणा भनेर जम्मा 1000 ल्याएको छु, 500 भन्नुहुन्छ फेरि।
ए अझ 1000 रुपियाँ पो लैए, 500 भन्दा झन् ठुलो 1000 रुपियाँ त थाहा छ कि नै?
हुन्छ ठुलो 1000, एक ठुलो कि पाँच ठुलो?
त छिटो घर आ त, घरमा पाहुना आछन् कि तँलाई के के ल्याइदिएन खाने भए?
आन्न म।
छिटो आउने भए नत्र घरदेखि निकाल्नु नपर्ला फेरि।
निकाल्नु निकाल्नु, बेला न कोही बेला आउने पाहुना के काम?
तँलाई निकाल्छु भने
फेरि बौलाउनु भयो क्या, म त बाहिर छु त।
फोन कटाई घर त आउले।
उहाँकामा पैसा निकाल्न गएको, निकाल्नै मिल्ने रहन्छ अर्का पैसा त।
500 रुपियाँ खर्च गऱ्यो भने 500 रुपियाँ त बाँकी नै होला। खै 500 रुपियाँ?
म यहाँ बाटोमा छु, भिखारीले माग्दैछ क्या, मागेर खान लाज लाग्दैन?
तेरो यो नौटङ्की बन्द गर, खुरुको 500 रुपियाँ ल्याए।
तपाईँलाई 500को सट्टा 5000 दिन्छु, पहिला 50 वर्ष त कुर्नु। 100% ढुक्क आउनु, वृद्ध भत्ता आउन बित्तिकै दिन्छु।
जेपिटी कुरा गरेर पचाउनु नखोज, छिटो ल्याए।
त्यसो भए लिनु 5000को चेक, साइन गरिदिनु।
यो त मेरो।
त्यही त साइन गरिदिनु भने मैले मिलाएन क्या।
आज मर्छिस् त मेरा त।
होइन, घरमा सबै कुरा मिले पनि यो पैसा कुराले किन किचकिच हुन्छ? मभन्दा ठुलो पैसा हो।
अनि किन दिनुहोस् त त्यसो भए? मभन्दा ठुलो पैसा
हो त, होइन भनेको छु र?
उसो भए तँभन्दा पनि ठुलो यो पैसा।
मैले पनि त्यही त भनेको छु त।
कहाँबाट घुमाउँछु कुरा फेरि? कोही बेला मान्छे ठुलो, कोही बेला पैसा ठुलो, जताबाट पनि जित्न खोजेछ।
मान्छेले पैसा बनायो र पैसाले मान्छे बनाउँछ, त्यसैले कोही बेला मान्छे ठुलो, कोही बेला पैसा ठुलो।
तेरो एउटो कुरो बुझाए मरिजाउँ कसम।
मलाई थाहा छ तपाईँ बुझ्नुहुन्न, किनकि बुझ्नलाई दिमाग चाहिन्छ जो तपाईँसँग छैन। दिमाग भइदिए भए एक वर्षमा एउटै कपडा लगाइराख्नु हुँदो र। दाइ, तपाईँको लागि एउटा खुसीको कुरा छ भनौँ।
के कुरा भन्न?
50 रुपियाँ दिनु अनि मात्र भन्छु।
भन्न पहिला।
दीपिका दिदीले भन्नुभएको कुरा हो के?
ए त्यहाँ कोटको गोदाम छ लैजा। ल भन त के कुरा?
दीपिका दिदीले तपाईँलाई माया गर्नुहुन्छ अरे भाइ, दीपिका दिदीले भन्नुभयो।
होइन के भन्छ यो?
हो के? साँच्ची माया गर्नुहुन्छ होला त दिदीले? विश्वास लाग्छ दाइ तपाईँलाई?
च्याट त हुन्छ हाम्रो, अरूको बिहा खासै विश्वास लाग्दैन थियो, दीपिका बिहा त लाग्छ है।
उहाँको नै के मेरो कुरा विश्वास भने। ए दाइ, तपाईँको घर आउनु समय अलि ढिलो आउनु सक्नुहुन्न?
किन के भयो तँलाई?
स्याउ खान मन थियो, खानै नपाइने भयो।
खालेस् के खालेस्, म आइसके के टेन्सन मान्छेस्?
त्यही आएर त टेन्सन भयो त। आज घिउ खाने दिन, जानु घिउ खोज्न।
घिउ त ल्याएर आएको छु नि।
यति घिउ ल्याउँछु म,
घिउ पनि कसले अगाउने खान्छ?
फ्रीमा पाएकोले खान्न कि तपाईँ जस्तो खान्न पाले खान्छ के भने उसैले खान्छ जसले खान्छ। छिटो जानु न, म स्याउ खानु छ।
खाना त कसले रोकेको छ तँलाई?
उता फर्किनु उसो भए।
खाके खुरु खुरु, म खान्न।
खानुहुन्छ भनेर होइन के, खान नसकेर हो।
खाके मैले नखा त भयो, मैले हेरे हेरे खान सक्दिनँ।
कहाँ खान सकिन्छ त, खानै सकिन्न कि घिनले। खानु नि।
फाल्न त एउटा चाखम।
एउटा प्रश्न सोध्छु, मिलाउनु भयो भने दिन्छु।
के प्रश्न हो फेरि?
नेपालमा सबभन्दा बढी स्याउ कहाँ पाइन्छ?
जुम्लामा।
एकदम गलत।
गलत रे, कहाँ पाइन्छ त?
यति थाहा छैन? नेपालमा सबभन्दा बढी स्याउ स्याउको रुखमा पाइन्छ।
रुख त रुखमै त पाउँछ त।
किन जुम्ला भन्नुहुन्छ त?
ठाउँको नाम भने?
ठाउँको नाम सोधेको थिएँ र? अब के गरौँ भने यो स्याउ लिनु त तल भुइँमा राख्नु। म 3 भन्छु, जसले खान्छ खान्छ।
ओके।
3।
त 1 2 नभनेर सिधै 3 भन्छस्?
म 3 भन्छु होइन?
झ्याल्टी गरेर खान्छ ल्या। दाइको जुठो खान के पाप लाग्छ?
साँच्ची?
अँ।
ए झन्।